छ मेरो नाति माइलालाई ल।
कोकुले आशीर्वाद दिनुहुँदैछ माइलालाई। लो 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 मिल्नु। फोटो खिच्नको लागि यहाँ एकदम रेडी बनाउनु हुँदैछ। सो गाइज के छ लौरेहरू? सायद सबैजनाले दिउँसै टिका लगाइसक्नुभयो होला, हाम्रो चाहिँ राति टिका लगाउने कार्यक्रम हुँदैछ। अनि राति टिका लगाइसकेर पनि होइन हौ, राति टिका लगाइसकेर पनि यहाँनिर हाम्रो सम्पूर्ण टिम भेला हुनुभएको छ, फ्यामिली। अब सबैले परिचय दिनु ल, कताबाट। हजुर। अनि यहाँ चाहिँ अभिषेक भाइ चाहिँ यस्तो खतरा खाँदैछ कि आमामामामा खा त फेरि।
छ मेरो धेरै धेरै मुरी मुरी आशीर्वाद छ मेरो नाति माइलालाई ल।
कोकुले आशीर्वाद दिनुहुँदैछ माइलालाई।
अहिले रुनु पो थाल्नुहुन्छ कोही
मेरो नातिलाई भाग्य रछस् बाबा, कमाए नि नकमाए नि तेरो कोरिया जानै ठुलो भाग्य, ठुलो भाग्य।
रुनु हुँदैन कोकु, रुनु चाहिँ हुँदैन,
ल ल ल,
रुनु हुँदैन।
धन्यवाद भन्न हो, धन्यवाद भन्न।
धन्यवाद। ल बाबा ल ल।
अहिले तपाईँले होइन।
जेठा नाति पनि यहाँ छ, माइला नाति पनि यहाँ छ, ए कान्छा नाति माइला ए कति।
अब चुप चुप, अब चुप।
हजुर, हेलो, हाई, नमस्कार। म धनबोल राई। हजुर, आज चाहिँ हामी सम्पूर्ण यहाँ हामी एकत्रित परिवार, हाम्रो रिलेटिभ परिवारलाई हामी भेट भएको छौँ। हामी चाहिँ आज चाहिँ यो फिल्म मजिके प्लस यहाँ हाम्रो रमितेमा हामी चाहिँ सबैजना हाम्रो परिवारहरू, हाम्रो रिलेटिभ परिवारहरू हामी भेट भएको छौँ। त्यसरी चाहिँ हामीले चाहिँ आज चाहिँ हामी एउटा हाम्रो सानो परिवार हामी एउटा रमाइलो चाहिँ हामी भेटघाट चिनजान र धेरै वर्ष पछाडिदेखि हामी भेटघाट गरेको त्यो भएको थिएन, तर अहिले चाहिँ हामी आज चाहिँ हाम्रो यो एउटा हाम्रो बहाना पनि हो, ऊ पनि हो। त्यसै गरेर हामी दसैँको बहाना बनाएर पनि अनि सबैजना यहाँ माइत ससुराल आउने चाहिँ क्रममा चाहिँ हामी सम्पूर्ण चाहिँ हामी यहाँ भेट भएको छौँ। त्यसरी चाहिँ अब हामी चाहिँ आज चाहिँ यहाँ हामी एउटा सानो चाहिँ रमाइलो गर्दैछौँ। हामी कति कयौँ धेरै वर्षदेखि भेट नभएको कारणले आज भेटघाट चिनजान प्लस हाम्रो यो हाम्रो 2082 साल असोज 16 गतेको विजय दशमीको उपलक्ष्यमा पनि, तर दसैँ नमाने तापनि हामी भेटघाटको क्रममा हामी आफ्नो रिलेटिभहरू हामी भेटघाट हुँदैखेरि यहाँ बसेर हामीले चाहिँ एउटा सानो रमाइलो चाहिँ यहाँ कार्यक्रम राखेको छौँ। हवस्, म चाहिँ मेरो चाहिँ भनाइ यति छ। हवस्, धन्यवाद।
हस् ज्यू। ए त तिप्पा तपाईँको भनाइ ल भन्नु न, सबैको पालो आउँछ।
यता भयो। नमस्कार। मेरो भनेको चाहिँ एउटा आफ्नो तरिकाले अब 2082 सालको उपलक्ष्यमा दसैँ होइन, उपलक्ष्यमा चाहिँ हामी भेट भएको सबै अब सासु आमा जेठी सासु जम्मै मामा भदैनी जम्मै भेट भएको उपलक्ष्यमा हामी भनेको एकदम रमाइलोमा
हजुर हजुर
हामी भेट भएको छौँ। रमाइलो कार्यक्रममा अब के भन्नु म त होइन, अब त्यस्तै हो।
हजुर
अब सबै भेटघाट कार्यक्रममा रमाइलो गर्दैछु।
ल हस् तिप्पा।
नमस्कार।
मैले पनि हान्नुपर्ने।
अनि पऱ्यो नि अब।
नमस्कार, मेरो शुभ नाम वीरबल सुब्बाको, धारा बसाई, फिदिम नगरपालिका 2 बस्ने।
हजुर हजुर
सबै हामी दिदी दाजुभाइ सबै आमा हो सबै भेट्नु छौँ। यस्तो चाडबाडमा रमाइलो भएको छ, कस्तो रमाइलो भएको छ नि।
हजुर। ल यता तिम्मा
हजुर के भन्नु, म त के
ल तपाईँको परिचय पनि दिनुहोस्।
मोबाइल राख्नुहोस् न एकछिन, यो त भरे आउँछ, भ्लगमा आउँछ।
मलाई बोल्न त आउँदैन केही पनि, के बोल्नु।
ल जति आउँछ त्यति बोलिदिनुहोस् तिम्मा।
हजुर
परिचय दिनु न तपाईँको।
हजुर
म चाहिँ अब धरान 5बाट आएको हो होइन।
हजुर
यो घरको चाहिँ म जेठी छोरी हो, सबैभन्दा ठुली जेठी छोरी।
हजुर
अब धेरै वर्षको बादमा भेटघाट भयो होइन, अनि आएको छु।
हजुर।
अब अरू के भन्नु, मलाई बोल्नै खासै आउँदैन।
म चाहिँ दिदी र माइत आएको चाहिँ साह्रै खुसी छु भन्नु।
अब पढेको भए त राम्रो बोल्नु आउँथ्यो होला, पढेको छुइनँ अनि बोल्नै आउँदैन कि मलाई चाहिँ।
ल हस् धन्यवाद।
यता हाम्रो आमालाई चाहिँ सोध्नुहोस् अब।
ल आमा कोकु।
म आमाले त केही जान्दैन। अब यता मेरो नन्द छोरी, यता जेठी छोरी, यहाँ माइली छोरी, उहाँ साइली छोरी, उहाँ कान्छी छोरी, उहाँ नातिनी यहाँ नन्दाहरू जम्मै भेला भएर अति खुसी भएको छु। म बुढी मान्छे।
I'm very happy भन्नुहोस् त।
I am very happy भन्नु।
I'm very happy भन्नुहोस् त। I'm very happy भन्नुहोस् त।
I'm very happy.
ल अब यता कोकुले, कोकु तपाईँको पालो आयो। होइन भन्नु न यसो।
तपाईँ चाहिँ मापरको साइली माको को अरे तपाईँ?
को अरे लु भन्नु त। तपाईँको नाम सहित भनिदिनु लु, त्यति मात्रै।
छलीमाया राई हो।
तिमीहरूले फेरि।
म छलीमाया राई।
लु हस्, धन्यवाद।
लु नमस्कार गाइजहरूलाई। म चाहिँ आज हिजो हामी मेरो ठुलो नाना अनि ठुली नाना चाहिँ जेठीपट्टिको नाना, म माइलीपट्टिको एउटा छोरी, उहाँ पनि एउटा छोरी, अनि हाम्रो यहाँ कान्छ्यामा हुनुहुन्छ। कान्छ्यामादेखि दुई बहिनी एक भाइ, अनि हामी चाहिँ अहिले चार बहिनी भेला भएको छौँ। अनि एउटा भाइ छ, अनि उहाँ तलमा छ। हामी चाहिँ चामलिङ राईले तलमा भनेको चाहिँ बुहारीलाई भन्छौँ। अनि उहाँ चाहिँ जेठीपट्टिको ठुलो छोरीलाई ठुलो सिममा, म चाहिँ माइलीपट्टिको अनि अर्को सिममा, यता मेरो कान्छामापट्टिको ठुलो बहिनी ऊ अर्को सिममा, अनि उहाँ चाहिँ खुसे, हामी चाहिँ खुसे भन्छौँ, कान्छी छोरीलाई चाहिँ खुसे भन्ने चलन छ हाम्रो चाहिँ। अनि हामी चाहिँ आज माइती आएर ससुराली आएर एकदम खुसी छौँ। यस्तै हामी जस्तै सबैमा पनि खुसी पनि होला, तर देशमा यसपाला यस्तो अब जेनजी बाबुहरू मरेर त्यस्तो अपराधी सरकारले यस्तो गोली हान्नु लायो, तर बाउ नभएको सरकार हाम्रो भएकोले त्यसरी नानीहरूलाई मार्दा चाहिँ त्यस्तो कोख त दुईजनाको चाहिँ एउटै सन्तान रहेछ, त्यस्तो कोख नै बजिएको देख्दा चाहिँ 2-3 दिन घामै लागेन। र हामी चाहिँ अब राईहरूले प्रायः दसैँ मान्दैनौँ र यसो भेटघाटको उसले हामी आएको र हामी खुसी भए पनि कति ठाउँ चाहिँ हामीलाई अलिक दुखी नै भएको छौँ। हाम्रो नानीहरू 72तिर त छ, कति 77 जना कतिजना मरिसक्यो, हिजो पनि मऱ्यो भनेर सुनेको, त्यस्तै छ। ल है त।
हस्, धन्यवाद। यता पहिले यता तिम्मादेखि जाउँ अनि सक्दै जाउँ।
नमस्कार, हामीहरू चाहिँ अब वर्ष दिनको चाडमा भेला भएको छौँ। अब भेनाहरू, अब नाना भेना, आमा मापर्कोहरू, बहिनीहरू, छोरीहरू सबै हामीहरू भेला भएको छौँ। खुसी छ, वर्ष दिनको चाडमा मनाइराखेका छौँ।
धन्यवाद।
मलाई त आउँदैन भाइ,
जस्तो आउँछ त्यस्तै भन्नु।
म के भन्नु र भाइ,
जस्तो आउँछ त्यस्तो। तपाईँको परिचय नाम भन्नु सक्छ?
मेरो नाम भाइ?
हजुर।
म राई हो।
तपाईँको नाम?
म मेरो पम्फा राई हो, मेरो नाम पम्फा हो। अरू कुरो
त्यस्तै हो, कान्छी बहिनी हो म चाहिँ, होइन तिमीमा?
त्यस्तै हो, म सबैको बुइनी भएर प्यारो भएर बोल्नु केही आउँदैन।
लु हस्, धन्यवाद।
Welcome. अनि सबैजनालाई स्वागत छ है विवेक भ्लगमा। अनि मेरो नाम चाहिँ साधना राई हो। मेरो घर चाहिँ भन्नुपर्दा है, मेरो श्रीमानको घर चाहिँ सुर्मीमा छ। अनि मेरो माइती भन्नुहुन्छ भने शिवा। अनि एकदम धेरै आभारी छु विवेक भाइलाई, यति मिठो भेटघाटमा एकअर्कामा है दुःख सुख सम्पूर्ण है दसैँको समयमा हामी सबैजना भेला भएर एकअर्कामा रमाइलो गर्दैछौँ। अनि जति पनि विदेशमा रहेर अनि नेपालभरिमा रहेको सम्पूर्ण प्रियजनहरूलाई है दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि विशेष त एकदमै धेरै आभारी छु, किनभने धेरै समयपछि आदरणीय मेरो ठुलो मम्मीहरूसँग भेटघाट गर्दा एकदमै धेरै खुसी छु है। अनि तपाईँहरूलाई पनि म यो के भन्न चाहन्छु भने दसैँको माहौलमा है कतिजना बाहिर रहनुभएको छ, कतिजना नेपालभरि नै हुनुहुन्छ। अनि तपाईँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हेलो,
नमस्ते गरिदिनु।
नमस्ते, हात मिलो।
सेवा भन्नु सिकाउनु है, नमस्ते।
मेरो नाम मेरी राई हो भन न।
मेरो नाम मेरी राई हो।
कति वर्ष पुग्नुभयो?
म 6 वर्ष।
6। कतिमा पढ्दै हुनुहुन्छ?
म युकेजी।
युकेजीमा पढ्दै हुनुहुन्छ। कसको छोरी हो? खै साधना। ल धन्यवाद तपाईँलाई।
Thank you.
ल आठोको। ल।
लो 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 मिल्नु त एकछिन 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 एकछिन। लु रेडी, एकछिन है एकछिन है, न मलाई एकछिन नसमाउ। रेडी, क्यामेरा हल्लिन्छ है। Ready, 1 2 3 go. 1 2 3।
बसन्त त्यहाँ मेरो मोबाइल छ यता।
ल भयो, बसन्त खिच्दै त्यो तिप्पाकोबाट। ल तिप्पा गीत गाइदिनु न एउटा, अनि सबैलाई नचाउनु त, सबै नाच्नु न हौ एकचोटि, छोटो छोटो मात्रै त्यो तिप्पाले गाउनुहुन्छ है।
ल एउटा गाना गाउनु
लु तिप्पा गाइदिनु जस्तो होइन अघिकै जस्तो, अनि छोटो मात्रै, अनि खाना खानु जाने पो।
कस्तो गाउनु हौ?
लु छिटो सर्टकट है, अघिको जस्तो गाउनु न, पालाम होइन अघिको जस्तो गीत।
पालाम गाउनु।
अहिले।
के गरेको?
लु न छिटो लु लु तिप्पा लु लु नाच्नु है। ल ल ह्याप्पी दसैँ। लु खाना खानु जाउँ अब चाहिँ। ल हस्, धन्यवाद सबैजनालाई। ल अब खाना खानु जाउँ अब। के छ अनि कुकमेन। ल हस् धन्यवाद। मिठो मिठो बास्ना आउँदैछ सुँगुरको मासुहरू।
यहाँ फ्राईहरू चाहिँ
सुँगुरको मासु तिप्पाले फेरि अम्बक आम्मा कहाँबाट आएको यो?
यो खानु तपाईँ
एउटा खाइदिउँ तिप्पा। ल दसैँको अम्बक खाएँ ल।
दसैँको मासु देखाइदेऊ यहाँ।
आएको छ नि तिम्माले पकाउनु भएको मासु। फिर्ता आएछ तोङबा।
यता पनि आज बियर खाऊ एउटा।
म दुईटा, एउटा तोङबा र एउटा बियर त नखाइ म जाँदिनँ नि फेरि। यो एउटा आलु,
दाजुले एउटा गोर्खा दिएन सानो।
एउटा सानो गोर्खाले फ्रिज पनि हौ। ल अब चाहिँ यहाँ टिका लाउनु सुरु गर्नुभयो कोकुले। लु खोल्नु है तिमीमा। कोकु सुन्ने गरी आशीर्वाद दिनु पर्यो है सबैले।
लु रोक चाहिँ हराओस् होइन साइलीमा, त्यहाँदेखि मेरो डुबेको सबै उठोस्।
डुबेको
आशीर्वाद
त्यसलाई मात्रै सोध्छ, डुबेको पैसा सबै उठोस् अरे।
अनि हो त होइन तिमीमा
ए तिम्रो सिक्री झरेछ के?
ए अनि पो झुन्डी मर्दो रहेछ।
अन्त मरेको त छैन, मरेको त छैन, मर्नु चाहिँ आँटेको थिएछ क्या।
झन्डी मरेको छैन तिमीमा। दक्षिणाहरू त आगो आएको छ त हौ, कति कति हो यो कसलाई हो।
आन्ने भन्छ नि लिम्बू कुराबाट, राई कुराबाट आन्ने आन्ना।
को को बोल्दै गर्नु न,
को आशीर्वाद दिने गर्नुहोस्।
आशीर्वाद दिनु।
दिएकै छ।
तल्मीहरूसँग यसरी जुटेको हेर्नु पाउँ होइन। खै अब तल्मी
दुईजनै पो जानुभयो त।
यो नजिकमा हुनु
आशीर्वाद।
अनि ऊ हिजो टाढो देखाएर आनन्द होइन, अड्डी मारेर बसेको छ।
दुईजनै पो गयो त। पम्फा र
खै अनि मम्मीहरू चाहिँ
अनि उमा अनि भ्याएको
यो चाहिँ के हो कान्छी? यो
स्टोर रुम तिमीमा
लाउनु हुँदैन भन्छ।
कोकुले बिर्सिहाल्नुहुन्छ।
मेरो मनमा छ
आशीर्वाद चाहिँ धेरै दिनुहोस् होइन।
छ मेरो मनमा छ भन्नुहुन्छ।
आमा बाउले दिएको आशीर्वाद लाग्छ होइन, भगवान् मुनिको त आमा बाउ हो नि त।
पोहोर जस्तो राजे रुँदै।
भगवान् मुनिको होइन, पहिले बाबाआमाले जन्माएर पो भगवान् मान्ने हो त, पहिले बाबाआमा नै हो अनि मात्रै भगवान्।
अनि आशीर्वाद चाहिँ दिनु।
बोलाउ न
सबै अनि त्यस्तै मात्रै।
तिमी मात्रै भने आऊ न त, तिमी मात्रै भने आऊ।
खै मम्मी
लु कताबाट हो आफै गर्नु, छिटो चाहिँ गर्नु।
चिजमा
तितेपातीको मुन्टा मात्रै पो त नाना कानमा यसो सिउरिनु न।
मेरै पालाको।
हजुर।
म त राई
अहिले एकैचोटि उठ्दा हुन्थ्यो।
एकैचोटि
एकैचोटि उठ्दा हुन्थ्यो।
हामीले ढोक्ने, छोरीहरूले छोराहरूले पूजामा ढोक्ने,
एकैचोटि उठौँ न।
टिप्पो केही त भन्नु न।
सिरुबाउनीको
पैसा त उता त्यो बिहा गरेको छ,
हजुर।
अनि
नानाको यहाँ के अरे माइती कि पाँचथर घुम्न आउनुभएको रे?
हजुर।
तिनमा चाहिँ नि पाँचथर घुम्न आउनुभएको कि माइती घर हो यहाँ?
तिमीलाई नै सोध्नु न एकचोटि।
तपाईँको यहाँ माइती घर कि घुम्नु आउनुभएको?
तिमीले बुझ्दौ न भने पनि ठिकै छ होइन? म चाहिँ
ए एकछिन। लु लु।
अनि अस्ति पर मस्जिदमा भ्लग बनाउँदा त नि गाइजहरू फिल्म घुम्नु पाँचथर घुम्न आएको रमाइलो रहेछ पाँचथरको गाउँघर अरे। म त के गर्नुभएको के गर्नुभएको भनेको अनि साथी अनि छिमेकीहरू भने के हो म त पाँचथर घुम्नु गएको भनेको अरे। अनि हो बल्ल खुल्यो होइन।
पिस बनाएको के?
अलि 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 सरी ल।
मोबाइल के छ हेर्दा हुन्छ।
ऊ डेडी आउनु भएछ त नि, बस्नु न ऊ। कहाँ जानुहुन्छ हुन्छ।
त्यही त अहिले पैसा तपाईँले साटो साह्रो भएन। पैसा तपाईँले साटो भनेको कुरा साह्रो भएन। हामी त्यति टाढादेखि आएको छौँ, तिमी बस्छौ, हामीलाई त पाइतालाको धुलो जस्तो मारेर ए कुदिन्छ हौ भन्न।
अनि हिजो एकछिन नाच्यो रमाइलो गऱ्यो होइन, कमसेकम होइन चार बहिनीको माथि एउटै हो नि।
तपाईँ
हिजो चेलीहरूको बिचमा कमसेकम यसरी नाच्नुपर्छ त सम्झ।
लु ननाचेको यसो एकछिन टाइम दिनु नि, बस्नु यसरी।
होइन, यिनीहरूको चार बहिनी चेली चाहिँ मेरो हो।
कोकु कोकु गाली त आयो त।
अनि होइन मेरो आमा मलाई शिर मारेर आएको छ भन्नु चाहिँ छैन कि म नै रहेछु सर्वै सर्व।
कमसेकम बोल्नुपर्छ होइन, नाच्नै पर्ने छैन।
अन्त सर्वै सर्व म नै रहेछु।
चार बहिनी माइती हो, म एउटा चेलीको माइती हो भनेर होइन।
ए यता आइपुग्नु भयो कोकु चाहिँ।
हामीलाई मात्रै सुहाउँछ, लेखिका राजु म तिनजना मात्रै चेली माथि सुहाउँछ कि।
आमामामा दक्षिणा आशीर्वाद सहित।
बसेको ठाउँमा 10-15 हजार खान्छ, हामीहरू त्यति बाबु पैसा।
हजुर मम्मी।
जोरी बनाउनु खुट्टा खुट्टा जोरी भएन नि, मजाले जोराएर राख्नु।
अनि त ठाउँको ठाउँ।
आमाको ढोक, खुट्टामा ढोक, नचलाउनु चेलीलाई खुट्टामा हौ त्यसो ढोक्नुपर्छ, आशीर्वाद थाप्नुपर्छ।
ल सबैलाई पो ढोक्नु पर्ने बेला भयो।
त्यसो त हामी राईको चलन। म बाहिर निस्किन्छु। यहाँ हेर है, मेरो भाइले
एकछिन एकछिन न, यहाँ पहिले सकोस् न हौ, किन हतार गर्नुहुन्छ को?
नाम कमाउनु केपी जस्तो होइन, राष्ट्र चलाउने नेता हुनु मेरो भाइ।
केपीले जति नाम चलाइयो भने त
नाच्दै अहिले।
हो त्यसरी पेन मैला भएन होस् होइन। बुढा बना, बुढा बना।
अब टिप्पालाई टिप्पालाई
पर्दैन भेन अर्को त हो त्यसरी, हो त्यसरी। यहाँ आउनुहोस्, यहाँ यिनीहरूका लिम्बू गाउँमा बसेर लिम्बू चलन गरेर के अरे? यो पो हो त हामी राईको चलन। बल्ल आयो
गीत पनि।
बाँदरलाई।
गल्ला आयो।
हुन्छ हुन्छ।
के हेर्दैछ?
टिका लाउनु पर्छ भने केही भएको त छैन।
सबैजनालाई यहाँ हेर्नुहोस् है, आज चाहिँ हाम्रो दसैँकोमा सबैजना भेला भएर आँसु दिँदै हुनुहुन्छ हाम्रो। यहाँ हेर्नु न, नानीहरू चाहिँ पैसा गनिरहेको छ क्या। अब बालापन चाहिँ यति रमाइलो हुन्छ। हेलो गाइज भनिदिनु छोरी।
Get my money.
मेरो छोरा चाहिँ यस्तो झिल्के छ कि।
ए पैसा आयो त अनि डाइरेक्ट। धेरै भयो, धेरै भयो। टिप्पा चाहिँ टिप्पा टिप्पा। ल मैले त अघि ढोगेँ ल। यो चाहिँ हाम्रो खानपिन कार्यक्रम हुँदैछ, रोटी मासु दसैँको लागि। अनि यहाँनिर कोक पनि रहेछ। ओ कोले बाबालाई, कोले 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 बाबालाई, कोले बाबालाई, कोले।
चाउचाउ खाने मामा भन्नु,
म को हो?
मामा भन्नु न।
मम्मी भन्दैछ। यहाँ चाहिँ दुईजना फेरि
ओहो के छ?
टिप्पा
Hello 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 hello, happy Dashain.
फेरि बिस्तारै सार्ने बेला भयो होइन टिप्पा?
एकदम एकदम, अब यसो बनाएर सार्नु पनि ल ल ढिलो बनाऊ है भने
वेट गर्नु न अब।
है। ल अब एकछिन है चेस गर्नु।
ल ल ल, Cheers, cheers, cheers. Wait. अन्त को को बस्नु भनेको खै? लु है, सबैजना खानपान कार्यक्रम हुँदैछ यहाँनिर। यतिमा आइपुग्नु भएछ त अनि अहिले। तिम्मा त एकैछिनमा आउनुहुन्छ, एकैछिनमा जानुहुन्छ। कस्तो भइरहेछ तिप्पा?
एकदम रमाइलो, एकदम मजा भइरहेछ यहाँ सबैजना भेट भएको। म चाहिँ धरानबाट आएको, अब सबै यहाँ हाम्रो चाहिँ दसैँमा चाहिँ हामी हाम्रो परिवार चाहिँ हामी सबै भेट भएको छौँ। हामी चाहिँ दिदी बहिनी दाजुभाइहरू सबैजना एकदम आज दसैँको टिका अनि एकदम रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ होइन तिप्पा? रमाइलो भइरहेछ। लु हस्, धन्यवाद।
भेट भए खुसी एकदम।
लु लु लु, अब यता तिम्माको पालो आइगयो नि। तिम्मा अनि बिहान बिहानै कोक खानुभएको? उठाएर चेयर्स हऱ्यो, चेयर्स हऱ्यो सबैले। गाइज अहिले हाम्रो फोटो सेसनको कार्यक्रम भइरहेछ। अनि हिजोको मेरो भ्लग चाहिँ सबै डिलिट भयो, मैले घरमा गरेको पनि थिएँ भ्लगहरू। पर्दैन तिप्पा कुर्सी त अब त। अनि यहाँ फोटो खिच्नको लागि आउँदै हुनुहुन्छ। अनि हिजो मैले घरमा गरेको भ्लगहरू चाहिँ मैले अर्कै मोबाइलबाट गरेको थिएँ, सबै डिलिट भयो। मैले एयरड्रप गरेर सार्नु चाहिँ सारेको थिएँ, तर ठ्याक्कै थाहा भएन, सबै डिलिट भइगएछ। ठिकै छ, अब आजको भ्लग यस्तै छ। आजकै भ्लगहरू हाल्नेवालामा छु। को को आउनु न, सबै आउनु, सबै सबै आउनु, सबै। अनि यहाँ ए तिम्मा लु बस्नुहोस् बस्नुहोस्। धेरै पछाडि होइन है हजुर। ए ठिक अझ त तिम्मा यसरी फोटो सेसन हुँदैछ। डिरेक्सन दिनु है तिप्पा, कसो गर्नु पर्यो अरे अब?
अलिकति अब फुपूले अलिक तल हेर्नु, तल हो।
पास। फोटो खिच्नको लागि यहाँ एकदम रेडी बनाउनु हुँदैछ।
तिमीमा यहाँ चाहिँ के के मिल्नु पर्यो अरे फोटो खिच्नुलाई?
यो सल मिल्यो होइन, कन्ठ कन्ठ मिल्यो, जे एउटा खिचौँ न भन्दै थिएँ, त्यतिकै भयो।
हजुर, कन्टा। ए ल, यहाँनिर चाहिँ यस्तै छ, यहाँ फोटो सेसन चल्दैछ। यता कतै नानी बोकेर कुद्नु हुँदैछ, यस्तै छ। अनि कसै कसै चाहिँ भित्र खानपिनमा बिजी हुनुहुन्छ। बास्ना मिठो आइरहेछ त, बास्ना मिठो आएको छ त।
भाइ
तिमीमा के बनाउनु हुँदैछ?
भाइ के केहरू बनाउँछौँ चिन्ता नछौँ, मासुहरू कुखुराको, राँगोको, खसीका अनि बङ्गुरका विभिन्न भाइ विभिन्न।
विभिन्न। यो चाहिँ के का?
त्यो कुखुराको होला भाइ। तिम्रो खुट्टा
को खानाको समय भयो,
एकदम। अब लन्च सुरु हुँदैछ हाम्रो एकदम खाना।
लन्चको समय भयो। गाउँले काँक्रा हान तिपा
अरे यो त ओरिजिनल, यो अर्ग्यानिक घरमा फलेको, कोकोले फलाउनु भएको गाउँमा।
फलाउनु भएको
कोकोले रोपेर कोकोले स्याहार समार गरेर फाक्रा लगाएर फलेको एकदम।
हो कोकु?
त एउटा थाङ्ना नि बोकिदिनुहोस् अब पछि।
लास्टमा त मलाई नै गाली आउँछ। ल ठिक छ, मजाले खानुहोस्। कोकु त बोल्नुहुन्न, मामपर्को कोकु
म बोल्दैछु त नि।
काँक्रा पनि खानु भएन रहेछ कोकुले रोप्नु भएको।
काँक्रा अहिले एकछिनमा खाने नि।
ए फारो गर्नुभएको?
फारो।
सबै धेरै पिस छ, त्यही मात्रै एक पिस छ होइन, त्यो त जतन गर्नु पर्यो नि। त तिमीमा आइपुग्नु भएछ
बेसर पनि ए ल बुढो।
राइट now. अनि अहिले चाहिँ म रमितेबाट थोरै तलतिर धारा टर्निङमा आइपुगिसकेको छु। अनि यहाँ चाहिँ हामी पिङ खेल्दैछौँ। कतिसम्म मचिन्छ हेरौँ है ल। आगो मचाउनु पर्यो है।
बाङ्गो गइरहेछ क्या हो?
अलिकति उता जाउँ न,
कता?
हो त्यता चाहिँ अलिकति उतापट्टि हल्का मात्र गर्ने हो क्या, उचाल्नै पर्दैन क्या।
कता उठाउनु पर्यो?
स्याक भएको
यहाँकै हुन्छ
हो
म त दादासँग जाने।
के होइन? मसँग के खेल्नु? ल ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ दादा।
ह्याप्पी दसैँ मेरो भाइ,
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ मेरो भाइ।
ह्याप्पी दसैँ।
ल यहाँ अनिलले मचाउँदैछ पिङ, यस्तो छ है हुइ परे। यहाँ लाइन लाग्यो त यहाँ सबैजना। अनि उतालाई यसो गरेर हाँस त, ओ गरेर हाँस न यसलाई, ओ हातले घोचेर, हातले घोचेर यसलाई। ओ अनिल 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 भन न, अनिल भन न, दियो दियो भन न, दियो दियो भन न। रन्कायो अनिलले दसैँमा। ल अनि दसैँ कस्तो लाग्यो? बिहानभरि पिङ मात्रै खेलेको तिमीहरूको काम?
हामी त रातिदेखि नै, राति
रातिदेखि नै खेलेको? ए ल आएको नि तिमीहरू 6 बजीदेखि
6 बजीदेखि 6 होइन 4 बजी।
ढाँट्छस् होइन? 4 बजीदेखि भनेर ढाँटेको ए हो।
यसले चाहिँ 6 बजीदेखि खेलेको बोल्छ।
ल ठेल्दै अब भाइलाई पालै पालो
म त 7 बजीदेखि। म त
बस, साइडमा बस, यसले ठेलिदिइहाल्छ नि, नठेलेर हुन्छ। ल ह्याप्पी दसैँ।
म
त्यही त सुँगुरको मासु खाएको के काम दसैँमा, यति ठेल्नु सकिन छैन। अझै कुदेर हल्लाइदे। ल ल ह्याप्पी दसैँ भन न केटा हो, ह्याप्पी दसैँ भन न केटा हो। ल पास अझै हान्यो हो, स्याबास। डराउँदै पनि छ कि क्या यिनीहरू? अन्त होइन, नडराउ, बाङ्गो जाँदैन। ल फेरि अनिल बाबुले दिनु थाल्यो है पिङ। अनिल बाबु, अनिल बाबु भन न सबैले, अनिल बाबु। फेरि अनिल बाबु, अनिल बाबु खुट्टा चाहिँ किन उचाल्नु हौ?
अनिल बाबु अम्मै हो।
अनिल बाबुले भन्छ होला है। अनिल बाबु म र दुर्गा दादा है अब त।
ल फक्कै झरिस भने जान्दिनँ नि।
मिलाप दादा र मलाई
ल अब एकछिन म आफै बनाउँछु, यो झरी छ कि हौ पिङ चाहिँ। ल लु केटी, म केटी नै हो नि त अनि।
भयो।
अगाडि छोड है अगाडि। ओइ ओइ के गरेको यो? अनिल आइज ठेल्न, तैँले ठेल्न। बाङ्गो ठेलेर यहाँनिर मुटु चिउ चिउ हुन थाल्यो।
भएर मर्द भएर बसेर
मर्द भएर बसेर हेप्यो त मलाई त। मर्द भएर बसेर खेल्नुहुन्छ भन्छ कि यार। म कहाँ बसेको छु, उठेको छु। ए हेलो हेलो। ओइ बाङ्गो न बाङ्गो चाहिँ नगर्न हौ, हेट्टेरी हौ। यो त कहाँ हो कहाँ नि। भयो भयो नठेल, म झर्छु बरु। त्यो तिमीहरूको पालो मचाउने लु। बसेर होइन, उभिएर उभिएर। ल ल ल ल
लु छोडिदिनु, म हल्लाइदिन्छु।
ल आमै दियो त। लु हेर आमा, लु आइमान बाबा। भोलि पर्सि ठुलो हुँदाखेरि चाहिँ दिने रहेछ, थाहा भइसक्यो होइन। ल बिदा हुन चाहिए।
ओके।
तिमी अनि झरिन्जेलमा अब झर लु, झर छिटो छिटो झर न, अनि जाने, अनि घर जाने हो।
कसले गर्छ र?
ल ल ल बाई बाई। के छ मेरो भाइ, पिङ खेल्न आयो कि क्या हो तिमी ओदिनबाट यहाँसम्म? लु खेलिहाल र एकचोटि हेरिहाल्छु छिटो। लु अङ्कललाई देऊ न पहिले, अनि हामी गइहाल्छौँ। लु खेल खेल भाइ, अङ्कलले लु अनि हल्लाइदे।
मच्याउने क्या लाग्छ कुन?
अनि नमचाइ पनि खेल्छ त, नमचाइ त के खेल्नु हो? म चाहिँ नमचाइ खेलेर। लु है कराउ है अब सबैले, आलो लै भन्दै नि दसैँ आयो भन्दै। अँ लु छिटो भाइ, तिमी पनि कराउन। ल है ल है, औ है पिङ्की के खेल्नु यो? किन चाहियो थरी चाहिँ फेरि? तामाङ हो नि ऊ त। आयो तामाङ आयो अरे। है भाइले अहिले दियो है कडाइ। अँ तिमीहरूको अङ्कललाई जित्यो कि जितेन नि? लु हेर।
छैन छैन, अझै छैन।
लैदेऊ कुदेर। ल हामी गयौँ है केटा हो। Bye bye, good night, good night, good night हौ। ल ल ल ल ल ल ल ल हामी जाउँ अब। यहाँनिर हाम्रो भाइको बाइक पनि यहाँ छ, हाम्रो त्यहाँ छ अनिल भाइ यहाँ छ। अनि अब हामी चाहिँ फिल्मतिर जाँदैछौँ। जस्ट बसेर भए पनि पिङ खेल्यो, दसैँको मजा लियो। यता पनि दसैँ भन्ने आइ।
गाडी चाहिँ
यो गाडी देखेको जस्तो लाग्छ यार मलाई।
यो त मैले यो देखेँ जस्तै लाग्यो क्या।
यो त यतै लोकल गाडी होला जस्तो लाग्छ। त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ कसको?
खै कपालहरू यत्रो उफ्लिने गऱ्यो नि, ब्लडहरू हेर न।
केटी हालेर त्यसरी कुदाउने नै होइन क्या, होइन?
टायर त के रिङै पड्केको छ भने।
दुइटैको अगाडिको टायर पड्केको छ यार।
जिउदैछ क्या धराममा होइन।
हैट,
मरेन मान्छे त।
एम्बुलेन्समा लगेको छ, खै के हो।
कहाँ उँभो लगाएको?